तपाईको हिन्दू राष्ट्रको पहिचान समाप्त भयो, तपाईको राष्ट्रियता समाप्त भयो, अनि तपाई वाह मैले त गणतन्त्र ल्याएको छु भनेर भन्नुभयो। तपाईले ल्याएको गणतन्त्र त सी जिनपिङको छेउमा पो रहेछ त भने, खोइ तपाईँले ल्याएको? निर्वाचनमा हामीले अर्बौं रुपियाँ काङ्ग्रेस, एमाले र माओवादीलाई तिरेको छ, त्यो हामीले तिरेको पैसा फिर्ता ल्याओस्, हामी देशको कर तिर्छौँ। अनि तपाई राष्ट्रघाती सिंहदरबारमा बसेका छन्, अनि तपाई पुतली सडक र माइतीघर मण्डलामा खोज्ने। यस कारणले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 17,000 मान्छे मार्ने अपराधीहरूलाई सिंहदरबारमा जानको लागि भोट हालेर लाइन लाग्ने तपाई हामी नेपालीहरू, हाम्रो विवेकलाई मलाई नसोध कहाँ दुख्छ घाउ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले यो भनेको कुराले कमसेकम मेरो कुरालाई समर्थन गर्नु पर्दैन, तपाईहरुको दिल दुखिदियो भने पनि म आफूलाई धन्य सम्झिनेछु। खल्ती खल्तीमा भएको 100 रुपियाँको नोटमा हेर्नुस्, the birth place of Lumbini Lord Buddha भनेर लेखा छ। अनि त्यही लुम्बिनीमा भगवान बुद्धको शालिग चिरा चिरा पारेर लात्ताले हानेर क्रिस्चियनहरूले भत्काएका छन्। यो देशको सञ्चार मन्त्री यो कुनै ठुलो कुरा होइन भन्छ, किनभने हकजहानले पठाएको होली वाइन खाएर बसेको मान्छेले भगवान बुद्धलाई राष्ट्रिय एकताको प्रतीक कसरी भन्छ? त्यति मात्रै होइन, अहिले आशीर्वाद दसैँ आछ होइन, तपाईहरू सबै कम्युनिस्ट हुनुहुन्छ, पशुपति जानुहुन्छ बाउको श्राद्ध गर्न होइन, अनि बाउको श्राद्ध गर्न जानुहुन्छ, अर्को मान्छेलाई पनि भेट्नुभयो भने पशुपतिनाथले तेरो रक्षा गरून् भन्ने त चलन छ नि। हो, यी पशुपतिनाथले हिन्दूहरूको धेरै रक्षा गरे भनेर अस्ति यही सरकारले क्रिस्चियन पठाएर पशुपतिमा बम राख्थ्यो, हेर्नुहोस् त कोही बोल्दैन, तो साला हिन्दूको रक्षा गर्ने भनेर। नेपाल सरकारको पशु सेवा विभागले स्वस्थ बधशाला, घर घरमा स्वस्थ मासु भनेर गाईको फोटो राखेर हामी घर घरमा मासु पुर्याउँछौँ भनेका छौँ। तपाईँहरू हिन्दूहरू कोही पनि बोल्नुहुन्न। यो देशका मान्छे जिउँदैछन् कि यिनीहरू नमरेका मात्रै हुन् जस्तो लाग्छ के मलाई। मान्छे बाँच्नु र नमर्नु फरक कुरा हो। भने यत्रो यो राज्य सत्ताद्वारै संविधानको उल्लङ्घन भएको छ यो मुलुकमा। ए बाबा, तपाईँ सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षको संविधान बनाउने मान्छेले, म त त्यो संविधानको विरोधी हुँ, तपाईँहरूले बनाउनु पर्यो, तपाईँहरू त उठ्नुहोस्, तपाईँहरू त रक्षा गर्नुहोस्। यस कारणले गर्दा मैले सुरुमै के निवेदन गरेँ भने, जुन देशको सरकार यो संविधानको पालक र संरक्षक हुँ भनेर संविधानको शपथ खाएर राज्य व्यवस्थामा आएको छ, त्यसले राष्ट्रिय जनावर गाई काट्नु पाउनुपर्छ। हामी घर घरमा मासु पुर्याउँछौँ भन्छन्, कोही नेपाली बोल्दैन, कोही हिन्दूहरूलाई यो कुराले टाउको दुख्दैन। अनि संविधान नेपाली जनताले बनाएको भए त नेपाली जनतालाई थाहा हुन्थ्यो होला। यो संविधान नेपाली जनताले बनाएकै होइन। त्यो पनि फेरि सुन्नुहोस्, मैले धेरैचोटि भनेको छु, फेरि पनि भन्छु, यो संविधानको प्रस्तावनामा अथवा संसदद्वारा पारित भएका कानुनहरूमा संसदको यतिऔं बैठकले यो कानुन बनाएर लागू गरेको छ भनेर लेखा हुन्छ। तपाईहरू सबैजना संविधान पढ्नुहोस्, यसको प्रस्तावनामा संविधान सभाले यो संविधान बनाएर जारी गरेको छौँ भनेर लेखा छैन। संविधान सभाबाट संविधान जारी गरेका छौँ भनेर त्यो प्रस्तावनामा लेखा छ। आखिर संविधान बनाए कसले, सोध्नु होला। र यो उहाँहरूले बनाएको होइन भन्ने कुरा म तपाईहरूलाई पछिल्लो एउटा उदाहरण दिउँ। भर्खरै यो देशको सत्ताधारी पार्टी नेपाल कम्युनिस्ट पार्टी, हालाकि यो के कम्युनिस्ट थाहा छैन, यो मार्क्सवादी पार्टी हो, लेनिनवादी हो, माओवादी हो, ख्रुश्चेववादी हो, स्टालिनवादी हो, के कम्युनिस्ट हो यो भने? यो कम्युनिस्ट। अनि यो कम्युनिस्ट पार्टीले यसको विचार रहेन रहेछ के। तपाई गाई चराउन हिँड्नुभयो भने पनि बाटोमा अलिक राम्रो घाँस देख्यो भने गाई तपाईको डोरी तानेर उतातिर खान जान खोज्छ के, कमसेकम त्यसको विचार हुन्छ। यसको त त्यो विचार पनि रहेन रहेछ।
विचार कहाँबाट आउनु पर्यो? चीनबाट। सी जिनपिङ विचारधारा लगाएपछि मात्रै यिनीहरूको सास आउने रहेछ। हेर्नुहोस् त, नेपाली जनताको तलब खाएर, नेपाली जनताको मत लिएर, नेपाली जनताको अनुहारमा बसेर तिमीलाई नेपालका राजनीतिक दलहरूको, नेपालका कम्युनिस्ट हुँ भन्नेहरूको कम्युनिस्ट विचारधारा पनि सम्भव पनि छैन भने यीभन्दा पशुहरू कसलाई भन्नुहुन्छ भन्नुहोस् त? अब एकैछिनलाई मान्नुहोस्, यहाँ कोही साथीहरू कम्युनिस्ट हुनुहोला, चित्त दुख्ला। म तपाईँलाई निवेदन गरौँ, अहिले जसरी सरकारले आफ्नो उपस्थितिमा सी जिनपिङ विचारधाराको लागि जे काम कार्यवाही गर्यो जग जाहेर छ। सी जिनपिङ विचारधाराको बारेमा तपाईँले बैठक गरेको 2 दिन टुङ्गिएको छैन। यो देशको कम्युनिस्ट पार्टीका माओवादीका नाउँमा 17,000 मान्छे मारेका प्रचण्डजीहरू म हेग जान तयार छु भन्ने तयार हुनुहुन्छ। युद्ध अपराधी भएका मान्छेहरू सी जिनपिङको विचार लिएर तिमीहरूलाई शासन गर्छन्, हामीलाई शासन गर्छन् र हामी केही भन्न सक्दैनौँ। त्यसैले गर्दाखेरि यदि मैले त धेरैचोटि भन्ने गरेको छु, तपाईँलाई भोक लाग्यो भने मैले भात खाएर हुँदैन कि। त्यसकारण नेपाली जनताले नेपाली जनताका लागि, नेपालकै शासन व्यवस्थाका लागि यो संविधान बनाएको हो। अहिले भर्खरै एउटा कुनै साथीले बोलेर जानुभयो, अस्ति भर्खर इन्द्र जात्राको बेलामा यो देशका राष्ट्रपति इन्द्र जात्रामा कुमारीको रथ हेर्न भनेर आउनुभयो। तपाईहरुलाई म जिम्मेवारीका साथ भन्दैछु, मैले सुप्रिम कोर्टमा भनेको कुरा हो भने तपाईहरुलाई पनि मैले सेयर गर्नुपर्छ। आउनुहुँदा शिवसेना नेपाल लगायतका हिन्दूवादी साथीहरूले धर्मनिरपेक्ष देशको राष्ट्रपतिले हिन्दूहरूको जात्रामा आउने होइन, किनभने तपाई चढेको गाडीमा हालेको पेट्रोल त क्रिस्चियनले कर तिरेको पैसा पनि छ नि। क्रिस्चियनले कर तिरेको पैसाको गाडी चढेर तपाई हिन्दूको कुमारी जात्रामा आउने भनेर साथीहरूले कालो झन्डा देखाएकोमा ती साथीहरूलाई मुद्दा लगाइयो, थुनामा राखियो, आदि इत्यादि जे जे गरियो। तर तपाईहरू मार्फत म आम यो देशका सत्ताधारीलाई भन्न चाहन्छु, संविधानको उल्लङ्घन गरेर धर्मनिरपेक्ष देशको राष्ट्रपति एउटा हिन्दूको कार्यक्रममा जाने अनि हिन्दूवादीहरूले झन्डा देखायो भनेर, कालो झन्डा देखायो भनेर उनीहरूलाई थुन्ने, तपाईको सूर्य अङ्कित लाल झन्डा देखाएको भए त विद्यादेवीजी ओर्लेर नमस्ते गर्नुहुन्थ्यो होला नि त। संविधानको उल्लङ्घन राष्ट्रपतिले गर्ने अनि थुनामा चाहिँ अर्को मान्छे पर्ने। हेर्नुहोस् त, अपराधीको राज्य हो कि होइन? यो मैले दोष लगाएको होइन नि, यो सत्य कुरा जे भइराखेको कुरा छ, त्यो कुराको लागि मैले तपाईहरुलाई निवेदन गरेको हुँ। हाम्रो संविधानले व्यवस्था गरेको छ, तपाईहरु हेर्नुहोला संविधानको धारा 5 मा यो कुरा लेखेको छ। राष्ट्रहित भनेको के हो भन्ने कुरा नेपालको सम्प्रभुता, प्रादेशिक अखण्डता, राष्ट्रिय हित, सिमानाको सुरक्षा, नेपाली जनताको एकता नेपालको राष्ट्रिय हित हो भनेर लेखेको छ। तपाई संविधान बनाउने अथवा अहिले कुनै जागिर खाने कारिन्दा कर्मचारीहरू पनि हुनुहुन्छ भने सुन्नुहोस्, संघीयता, गणतन्त्र र धर्मनिरपेक्ष राष्ट्रहित होइन तपाईले संविधानमा लेख्नु भएको छैन। होइन भनेदेखि तपाईले संविधानमा यी कुराहरूलाई किन लेख्नु भएन? कसले रोकेको थियो तपाईलाई? अनि सिमानाको सुरक्षाको कुरा गर्ने अनि स्यालोट बजारेर नथाक्ने हाम्रा सुरक्षा दस्ताका साथीहरू भारतले सिमाना मिचिँदाखेरि टुलु टुलु निर्वस्त्र एउटा बेसहारा स्वास्नी मान्छे जस्तो भएर लम्पसार परेर बस्ने यही देशको सुरक्षा निकाय होइन। देशको सिमाना कति पटक मिच्यो। आज हेर्नुहोस्, नागरिकताको प्रश्न उठेको छ। सन् 1950 को नेपाल भारत सन्धि हुँदाखेरि खुला सिमाना छ अनि भारतबाट मान्छे यहाँ आउने, पासपोर्ट नचाहिने, व्यापार व्यवसाय बन्दोबस्त गरेर युगौं युग बस्ने अनि तिनीहरू सबैलाई तपाई नागरिकता दिने हो भनेदेखि हेर्नुहोस्, यो देश सिक्किम हुनको लागि कति समय लाग्छ। यही देशको अहिलेको बहालवाला गृहमन्त्री हुन् यिनी। भारतको विरुद्ध सुरुङ युद्ध गर्ने भनेर 17,000 मान्छे मार्ने रामबहादुर थापा बादल अहिले पारीबाट आएका सम्पूर्ण इन्डियनहरूलाई नागरिकता दिनु भनेर 77वटा जिल्लामा पत्राचार गर्छन्। अनि आफू संविधान सभामा हुँदाखेरि नेपालको राष्ट्रिय झण्डा भनेको पृथ्वीनारायण शाहको लंगौटी हो भन्थे। त्यही लंगौटी हल्लाएर हिँडेका होइनौ तिमीहरू? पृथ्वीनारायण शाहले नआर्जिए दिएको भए के हल्लाएर हिँड्थ्यौ तिमीहरू? धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामाका पाण्डवाश्चैव किम कुर्वन्त सन्। राज्य भनेको वीर भोग्या वसुन्धरा, घन्टी बजाएर राज्य पाइँदैन। तपाई गीता पढ्नुहोस्, तपाई महाभारत पढ्नुहोस्, तपाई जेसुकै पढ्नुहोस्, किनभने त्यो युद्ध जितेको इतिहास हो, युद्ध हारेको इतिहास होइन त्यो। अनि तपाई गीता, वेद, महाभारत पढ्नुहुन्छ, तपाईको हिन्दू राष्ट्रको पहिचान समाप्त भयो, तपाईको राष्ट्रियता समाप्त भयो। अनि तपाई वाह मैले त गणतन्त्र ल्याएको छु भनेर भन्नुभयो। तपाईले ल्याएको गणतन्त्र त सी जिनपिङको छेउमा पो रहेछ त भने, खोइ तपाईँले ल्याएको। यस कारणले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूलाई विनम्रतापूर्वक निवेदन गर्न सक्दछु, यो देशमा यो 62-63 को आन्दोलन पछाडि अहिले देशमा टोपी दिवस भन्छन्। नेपालको राष्ट्रिय पोसाक दौरा सुरुवाल कोट टोपी। अहिले पुस 17 गते टोपी दिवस, एक थरी नेपालीहरू टोपी लगाएर फोटो खिचेर फेसबुकमा हाल्छन्, अर्को थरी नेपालीहरू टोपी भुइँमा राखेर कुल्चिन्छन् र थुक दिवस भनेर मनाउँछन्। नेपालको राष्ट्रियता कहाँ गयो? र यो 62-63 को आन्दोलनभन्दा अगाडि यो काम कार्यवाही किन भएन मलाई भन्नुहोस् त। सिँगै गौतम बुद्ध तपाईँको देशमा जन्मिनु भएको छ। तपाईँहरूको खल्तीमा भएको 100 रुपियाँको नोटमा हेर्नुहोस्, the birth place of Lumbini Lord Buddha भनेर लेखा छ। अनि त्यही लुम्बिनीमा भगवान बुद्धको शालिग चिरा चिरा पारेर लातले हानेर क्रिस्चियनहरूले भत्काएका छन्। यो देशको सञ्चार मन्त्री यो कुनै ठुलो कुरा होइन भन्छ, किनभने हकजहानले पठाएको होली वाइन खाएर बसेको मान्छेले भगवान बुद्धलाई राष्ट्रिय एकताको प्रतीक कसरी भन्छ? त्यति मात्रै होइन, अहिले आशीर्वाद दसैँ आछ होइन, तपाईँहरू सबै कम्युनिस्ट हुनुहुन्छ, पशुपति जानुहुन्छ बाउको श्राद्ध गर्न होइन, अनि बाउको श्राद्ध गर्न जानुहुन्छ, अर्को मान्छेलाई पनि भेट्नुभयो भने पशुपतिनाथले तेरो रक्षा गरून् भन्ने त चलन छ नि। हो, यी पशुपतिनाथले हिन्दूहरूको धेरै रक्षा गरे भनेर अस्ति यही सरकारले क्रिस्चियन पठाएर पशुपतिमा बम राख्थ्यो, हेर्नुहोस् त कोही बोल्दैन, त साला हिन्दूको रक्षा गर्ने भनेर। खोइ तपाईँ बिहान बेलुका जसलाई आराधना गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, ढोग्नुहुन्छ, प्रसादी खानुहुन्छ, त्यसको मन्दिर अगाडि बम राखेको हुन्छ। कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति। आमा चाहिँ कुमाता हुन्न अरे, छोरो चाहिँ कुपुत्र पनि पैदा हुन्छ अरे कि। अनि यी कुपुत्रहरूलाई मत दिनको लागि लाइनमा त हामी नै लागेका थियौँ। यस कारणले गर्दाखेरि हामीले हाम्रो रहरले संवैधानिक राज संस्था सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल र अखण्ड नेपाल भनेर भने होइन। कम्युनिस्टहरूलाई सोध्नुहोस् न, चीनमा सङ्घीयता छ, क्युबामा छ, उत्तर कोरियामा छ, अनि त्यही सङ्घीयता लागू गर्न 7वटा प्रदेश बनाउनेहरू, हेर्नुहोस्, यी 7वटा प्रदेश बनाउनेहरूले गरेको राष्ट्रघात। दशरथ चन्द, शुक्रराज शास्त्री, धर्मभक्तहरू हाम्रा देशका शहीद हुन्। हामी हिजो सलाम गर्थ्यौँ। आज माघ 16 गते शहीद दिवसको दिन प्रदेश नम्बर 3 काठमाडौँमा बिदा हुन्छ, प्रदेश नम्बर 1 झापामा बिदा हुँदैन। किनभने म काठमाडौँमा बस्छु, मैले शहीद भनेर सलाम गरेको दशरथ चन्दलाई मेरो झापामा बस्ने भाइले लातले हानेर त्यसको शालिग भत्काइदिए भयो कि। आखिर खोइ राष्ट्रियता, राष्ट्रिय एकता खोइ, राष्ट्रिय अखण्डता खोइ। अहिले संविधानमा लेख्नु भएको छ बाहुनको अधिकार, कामीको अधिकार, मधेसीको अधिकार, पहाडेको अधिकार। तपाईले देश टुक्र्याउनु भयो, जातीयता टुक्र्याउनु भयो, साम्प्रदायिकता टुक्र्याउनु भयो कि भयो प्रजातन्त्र स्वतन्त्रता गयो, विचार गर्दा मनमा दुविधा भयो, मुहा नथुन्यौ कि झन् ठुलो भयो, डोरी छिनाल्यौ कि टुपी उखेलियो। कहाँ गए नेपालीहरू? खोइ नेपाली कहाँ छन्? आज पृथ्वीनारायण शाहले आर्जन गरेको यो मुलुक तपाईले संविधानको प्रस्तावनामा बार बारका आन्दोलन र क्रान्तिद्वारा हामीले परिवर्तन ल्यायौँ भन्थ्यौँ, तर यो सिंगै मुलुक पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा पुर्खाले आर्जन नगरेको भए आज कहाँ गडगडी गर्नुहुन्थ्यो? 17,000 मान्छे मार्ने हत्याराहरू नेपाली जनतालाई जवाब दिनुहोस् न। यो सत्य हो। सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भन्ने, अनि त्यो फुल फुल्ने फुलबारी बनाउने चाहिँ को हो? त्यो फुलमा त्यो फुल रोप्ने को हो? त्यो फुल सयपत्री मात्रै हो, मखोली मात्रै हो, क्यातुके मात्रै हो कि सम्पूर्ण जात, जाति, वर्ग, धर्म, वर्ण, सम्प्रदाय, इतिहास, भूगोल, सभ्यता, संस्कृतिको समष्टि रूप नेपाल हो? के हो राष्ट्रियता? राष्ट्रियता भनेको हामीले दाल भात खाए जस्तो हो। तपाईँ अमेरिका गएर पनि खान सक्नुहुन्छ नि। मैले धेरैचोटि भनेको छु, फेरि पनि म तपाईँहरूलाई निवेदन गरौँ। तपाईँको दुईटा छोरा छ, एउटा अमेरिका पढ्न गयो, उही चाहिँ अमेरिकी सेनामा भर्ना भयो। अर्को छोरा पाकिस्तानमा पढ्न गयो, उही आइएसमा भर्ना भयो। भनेदेखि भोलि पाकिस्तान र अमेरिकाको बीचमा अथवा इसाई र मुसलमानको बीचमा यदि द्वन्द्व भयो भने ती दुईजना दाजुभाइ शत्रु शत्रु हुन्छन् कि दाजुभाइ हुन्छन्, मलाई भन्नुहोस् त। अनि तपाईँ सम्पूर्ण विदेशीलाई, पारीबाट आएका मान्छेहरूलाई वंशजको नागरिकता दिएर तपाईँले यो देशको राजकीय सत्ता र सम्प्रभु सत्तालाई छोडेको हो कि होइन? नागरिकता पाएपछि त्यो मान्छे देशको राष्ट्रपति हुन सक्छ। म एउटा वरिष्ठ अधिवक्ता मान्छे, मलाई साथीहरूले धेरै भन्छन्, ए तिमी जस्तो यस्तो वरिष्ठ अधिवक्ता भए मान्छे तिमी चुनाव जितेर राष्ट्रपति हुन सक्छौ, किन एउटा राजालाई तिमीले मानिराख्या भन्छन्। मैले पनि सोचेँ, म कति बिएको होला है, मैले त त्यो आफै हुन पाउने ठाउँमा अर्कालाई मानिराखेको छु। तर आज रामवरण यादवजीहरूको कुरा सुन्नुहोस्, उहाँले आफू राष्ट्रपति हुँदा के भन्नुभयो? जतिखेर कटवाल प्रकरण यो देशमा आएको थियो, प्रचण्डजीहरूले भन्नुभयो राष्ट्रपतिजी तपाईँ कदम सच्याउनुहोस्। अनि रामवरण यादवजीले भन्नुभयो म भैँसी चराएर आएको, भैँसी गोठालो, भैँसी नै चराउन जान्छु तर कदम सच्याउँदिनँ। मैले सोचेँ, अनि राजा शुद्धोधनका छोरा भगवान बुद्ध होइनन् भने, अनि राजाको छोरो बिग्रियो भने चाहिँ भगवान बुद्ध हुने रहेछ, राष्ट्रपति चाहिँ बिग्रियो भने भैँसी गोठालो हुने रहेछ। हामीले बुद्ध हुँ भनेको न हो। त्यसकारणले गर्दाखेरि राजाले भने म मरे पनि देश बाँचोस्। अनि राष्ट्रपति रामवरण यादवजीले भन्नुभयो म पदबाट खुस्किएपछि देश भड्कालामा जाओस्, म भैँसी चराउन जान्छु। ए भैँसी गोठालो नरहौँ, कमसेकम यो राज्यको राष्ट्रको जिम्मेवार राजा भित्र कैद परेको छ सुनको दरबारमा, खिया लाग्दै गएको छ वीरको तरवारमा। पिंजरा पिंजरा नै हो सुनै सुनको भए पनि, कैदी भई बस्न चाहँदैन जिउँदो मानिस कोही। नेपालीहरू जिउँदै त छन्। यो हाम्रो जीवन्तताको परिचय हो कि हामी नमरेको मात्रै हो? यसकारणले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो आयोजक संस्था नागरिक समाजको यस कार्य निर्वाचनमा हामीले अर्बौं रुपियाँ काङ्ग्रेस, एमाले र माओवादीलाई तिरेको छ। त्यो हामीले तिरेको पैसा फिर्ता ल्याओस्, हामी देशको कर तिर्छौँ। अनि तपाईँ राष्ट्रघाती सिंहदरबारमा बसेका छन्, अनि तपाईँ पुतली सडक र माइतीघर मण्डलामा खोज्ने। यस कारणले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 17,000 मान्छे मार्ने अपराधीहरूलाई सिंहदरबारमा जानको लागि भोट हालेर लाइन लाग्ने तपाईँ हामी नेपालीहरू, हाम्रो विवेकलाई मलाई नसोध कहाँ दुख्छ घाउ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले यो भनेको कुराले कमसेकम मेरो कुरालाई समर्थन गर्नु पर्दैन, तपाईहरूको दिल दुखिदियो भने पनि म आफूलाई धन्य सम्झिनेछु।